सेलिब्रेटी संसार टिभी, हरेक खबर सेलिब्रेटीको खबर।
आइसक्यो।
दागापानी हुन्छ, तर यो फालेको राम्रो होइन।
उनीहरूलाई पछाडि हटाउँदैछ, यहाँ ढुङ्गा किन हानिरहेको?
यहाँ छ प्रुफ त कसले हाने भने?
मेरो भए त हामी लखेटिहाल्थ्यौँ नि, हाम्रो भागिहाल्छ त हेर्नु न।
यहाँ नि यो यसले हानिरहेको छ ढुङ्गा।
अनि हाम्रो सरले लखेटिरहनु पछाडि के गर्नु त नि?
अनि
त्यो त भन्नु पर्यो नि, भन्नु पर्यो नि।
अब अहिले यहाँ 2043 सालमा भरवारे मगरले एउटा इन्डियन लास फेला पार्यो उता, जहाँ अहिले ती एसएसबी ड्युटी गर्छन्। त्यहाँ भरवारे मगरले त्यो लास फेला पारेर त्यो दिलेन्द्र खाँ भन्ने एउटा इन्सपेक्टर थियो सम्पूर्णानगरको, त्यसले त्यहाँ ये नेपालका भूमि है, ये लास तुम उठाऊ भन्यो।
फेरि यिनीहरूले नआउन्, पुल बन्न पाओस् भन्ने हाम्रो उद्देश्य हो। तर यसमा उनीहरू यो सालाबुट्टासम्म जाने हाम्रो हो भनेर जाने सिमाना मिचे। कुरो त्यही नै हो। तोडफोड गरे, ढुङ्गा मुढा गरे, घाउचोट बनाए, घरको बिहाल छ त्यहाँ एउटा जाने बाख्रो पनि मारिदिए भन्छन्, त्यो त देखि होइन, सामान केही छैन अरू।
पर्ने कामै होइन यो, के भन्ने इन्डियन सरकारको दादागिरी हो। हाम्रो चाहिँ भू जमिनलाई चाहिँ एउटा चाहिँ मिच्ने काम गरिरहेछ, त्यो त सदियौँ पहिल्यैदेखि भइरहेको। यहाँ चाहिँ पुलिस इन्डियन चाहिँ एसएसबी फोर्स सहित उसले चाहिँ गाउँका मान्छेहरू उठाएर लिएर आएर नेपाली दाजुभाइलाई चाहिँ के भन्छ कुट्ने, मार्ने, पुलिसलाई कुट्ने, पत्रकारलाई पिट्ने, के भन्छ घर तोडफोड गर्ने, पुरा चाहिँ भयभरको भित्रको अनाजहरू फ्याँकिदिने, त्यस्तो काम गरिसकेपछि यो हामीहरूले यो गर्न बाध्यता भयौँ आफ्नो सुरक्षाको लागि।
नेपालको पुलिस हात लगाएर हात बाँधेर आउँछ, अर्काले त हान हान भनेर खेदाउँछ, अनि के गर्नु त? के गर्ने त? ढुङ्गा मुढा त हान्नेसम्म त हाने, नहाने के गर्नु? अब भाग्यो नि आफ्नो नेपाल।